सम्पूर्णलाई स्वागत छ आजको यो ब्रान्ड न्यू भिडियोमा। डिभी लटरी 2026 को फर्म कहिले खुल्छ, के डिभी लटरी भर्नका लागि हामीलाई राष्ट्रिय परिचय पत्र अथवा पासपोर्टहरू अनिवार्य छ, डिभी लटरीको नयाँ अपडेट, यो भिडियोमा यस सबको बारेमा आज हामीहरू कुरा गर्न गइरहेका छौँ, जुन चाहिँ तपाईँलाई एकदमै काम लाग्छ। यदि तपाईँ पनि डिभी लटरीको फर्मको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई एकचोटि मजाले हेरिहाल्नुहोस्, एकदमै काम लाग्ने जानकारीहरू तपाईँहरूलाई म सेयर गर्न गइरहेको छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। डिभी लटरी 2026 को जुन फर्म छ, जुन चाहिँ हामीले 2024मा भर्छौँ, त्यसको जुन ओपनिङ डेट छ नि, यदि तपाईँले गुगलमा गएर डिभी लटरी 2026 ओपनिङ डेट लेखेर सर्च गर्नुभयो भने फर्स्टमा एउटा वेबसाइट खुल्छ। त्यो वेबसाइटमा जानुभयो भने त्यहाँनिर सबै कुरा लेखेको हुन्छ। जस्तै कि त्यहाँनिर तपाईँलाई 2023को एक्जाम्पल दिएको छ, जुन चाहिँ हामीले 2025को फर्म भरेको थिएँ। त्यहाँनिर के भनिएको छ भने नोभेम्बरमा चाहिँ अक्टोबर 4मा चाहिँ डिभी लटरीको स्टार्ट हुन्छ होइन, फर्म खुल्छ, त्यसपछि त्यसको इन्डिङ चाहिँ नोभेम्बर 7मा हुन्छ। लगभग एक महिना जति हामीसँग समय हुन्छ डिभी लटरीको फर्म भर्नका लागि। सो यो वर्ष पनि साथीहरू तपाईँ यदि डिभीको लटरीको फर्म कहिले खुल्छ यो सोच्दै हुनुहुन्छ भने सेम टाइममा खुल्छ। अहिलेको कुरा गर्नुहुन्छ भने आज चाहिँ सेप्टेम्बर 2024 रहेको छ। अब मात्र 10 देखि 12 दिन होइन, 12-13 दिन जति तपाईँको बाँकी छ डिभी लटरी 2026को फर्म खोल्नका लागि मात्र 12 देखि 13 दिन बाँकी छ। हुनसक्छ तपाईँको 4 अक्टोबरमा पनि खुल्न सक्छ अथवा 5 अक्टोबरमा पनि खुल्न सक्छ, तर अक्टोबर महिनामा 4 अथवा 5 को दिन चाहिँ डिभी लटरीको फर्म खुल्छ। त्यो बेला चाहिँ तपाईँले गएर सजिलैसँग आफ्नो फर्म चाहिँ भरेर सबमिट गर्न सक्नुहुन्छ। र यो हरेक वर्ष चाहिँ एउटै टाइममा खुल्छ, सेम टाइममा खुल्छ। तपाईँ डाटा हेर्न सक्नुहुन्छ, कुनै बेला एक दुई दिन तलमाथि हुन्छ, नभए सेम महिनामा खुल्छ, अक्टोबरमा खुल्छ र एक महिना जति समय हामीसँग समय हुन्छ, नोभेम्बरमा चाहिँ इन्ड भइहाल्छ। सो अक्टोबर आउनको लागि अहिले जस्ट 12-13 दिन जति बाँकी छ। त्यो तपाईँले सबै कुरा प्रिपरेसन गरेर राख्नुहोला, सबै कुरा रेडी पारेर राख्नुहोला। अब यहाँनिर म तपाईँलाई भन्छु, मलाई एकजनाले मेसेज गर्नुभएको थियो, सो मैले थम्बनेलमा पनि लेखेँ कि राष्ट्रिय परिचय पत्र चाहिन्छ डिभी लटरीको फर्म भर्नका लागि। हेर्नुहोस्, डिभी लटरीको फर्म जब तपाईँहरूले भर्नुहुन्छ त्यहाँनिर हामीसँग कुनै किसिमको डकुमेन्टहरू माग्दैन अथवा कुनै किसिमको डकुमेन्टको नम्बरहरू, नागरिकता नम्बरहरू भयो, पासपोर्ट नम्बरहरू भयो, यो सब कुरा माग्दैन चाहिँ। सो यो कुरा तपाईँ माइन्डबाट निकालिदिनुहोस् कि त्यहाँनिर हामीलाई राष्ट्रिय परिचय पत्र दिनुपर्छ अथवा तपाईँसँग तपाईँको पासपोर्ट माग्छ। पासपोर्ट एकचोटिको लागि अप्लाई भएको थियो, त्यो पनि खारिज भइसकेको छ। तपाईँले सजिलैसँग गएर चाहिँ डिभी लटरीको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ। तर एउटा कुरा मात्र तपाईँलाई ख्याल गर्नुपर्छ, तपाईँको क्वालिफिकेसन चाहिँ 12+ हुनु पर्यो, जस 12 वर्ष पढेको हुनु पर्यो, 12 क्लाससम्मको जस तपाईँको एजुकेसन हुनु पर्यो भने मात्र तपाईँले डिभीको लागि आवेदन दिन सक्नुहुन्छ। जहाँसम्म भयो डकुमेन्टको कुरा, जब तपाईँलाई डिभी परिहाल्छ नि अनि तपाईँलाई पासपोर्ट बनाउनु पर्छ, अनि तपाईँलाई एक्स्ट्रा कामहरू गर्नुपर्छ। पासपोर्ट बनाउनु भयो भने अनिवार्य रूपमा तपाईँलाई राष्ट्रिय परिचय पत्र पनि लिनुपर्छ होइन। सो त्यहाँबाट हुन्छ के। सो फर्म भर्ने बेलामा कुनै किसिमको डकुमेन्ट चाहिँदैन, न राष्ट्रिय परिचय पत्र चाहिन्छ न पासपोर्ट चाहिन्छ। ढुक्क भएर तपाईँले भर्न सक्नुहुन्छ। जुन बेला पर्छ त्यो बेला चाहिँ तपाईँलाई यो सब डकुमेन्टहरू पेस गर्नुपर्छ। सो त्यो बेला चाहिँ तपाईँलाई बनाउनु पर्छ। सो यही थियो आजको यस भिडियोमा। मलाई धेरैजनाले मेसेज गर्नुभएको थियो, 10 देखि 12 दिन मात्र बाँकी छ, सबै कुरा रेडी पारेर राख्नु होला र म पनि एउटा भिडियो दिइहाल्छु, त्यो भिडियो हेरेर सजिलैसँग डिभीको फर्म चाहिँ भरेर सबमिट गरिदिनु होला। सो मलाई लाग्छ तपाईँलाई सबै कुरा क्लियर भइसकेको होला। यसमा पनि कुनै कन्फ्युजन छ भने तल कमेन्ट गर्नु होला। केही काम लाग्ने युजफुल भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। तपाईँसँग थोरै समय छ भने यो सब भिडियोलाई पनि चेकआउट गर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।